सभामुख महोदय, नेपाली कङ्ग्रेसका नेता बीपी कोइरालाले भारतीय एकाधिकार पुँजीको सेवा गर्ने राणा शासनको विरोधमा लड्नुभएको थियो। उहाँले समाजवादको कुरा गर्नुभएको थियो र समाजवादलाई बिगार्नेहरूले के गरे? दोस्रो विश्वयुद्ध गरायो, करोडौँ करोड मान्छे मर्यो। जस्तो हिटलर र यो मुसोलिनी, यो दुईटाले राष्ट्रिय समाजवादको नारा दियो। आज बीपीको समाजवादको ठाउँमा निजीकरण, निजीकरणभित्र विदेशी पुँजी, विदेशी पुँजीका दलाल त्यहाँ छ नि, देश समाप्त पार्ने। त्यसबेला दोस्रो विश्वयुद्ध मचायो। अहिले देश विदेशीलाई दिने निजीकरणको नाममा। निजीकरण भनेको नेपालीले किन्ने होइन, नेपालीलाई अगाडि राखेर विदेशी पुँजी र त्यो विदेशी पुँजीले चुनावमा सहयोग गरेर सरकार बनाइदिने, यस्तो स्थिति छ। त्यसकारण यो सामाजिक प्राणी मानिस, सामाजिक प्राणीमा त केही व्यक्तिले लुट्ने होइन नि, समाज अगाडि बढ्ने हो। पृथ्वी साझा घर हो रे। आज संसारका 20% मान्छे बस्ने कुलीन वर्गको देशले यो प्रदूषण फैलाएको हो। ओजन प्वाल पर्दैछ, पृथ्वी ध्वस्त हुँदैछ। आज हामी त्यसैलाई इता थप्नलाई निजीकरण भनेपछि यो मिलिरहेको छैन सभामुख महोदय। र यसकारण यो अध्यादेश यसरी सामान्य देशको सामान्य अवस्थामा जारी गर्ने कुरो होइन। यो त कुलीन वर्गले सारा जनतालाई शोषण गर्नको निम्ति यो निजीकरणको यो संशोधन गराएको हो। र साथसाथै निजीकरणभित्र आउने वैदेशिक पुँजी, त्यसले सारा युवालाई विदेश पठाउँछ। अहिले नै छैन विदेश युवा, सबै सरकारले पठाएको पठाइछ। अहिले 65 लाख एमआरपी छाप्ने टेन्डर खुल्यो। यहाँ विश्वविद्यालय खोल्ने कि एमआरपी छाप्ने टेन्डर खोल्ने? मन्त्रीज्यूहरूको दिमाग कहाँबाट आएको हो? त्यो दिमाग कसैले राखिदिएको दिमाग हो कि त्यो? खोइ आफूले विश्वविद्यालय पढेको भन्नुहुन्छ, जनताका छोराछोरीलाई विदेश पठाउने एमआरपी छाप्नुहुन्छ। सरकारको बुद्धि कहाँ के भएर यस्तो भएको हो? पञ्चायतको विरुद्ध लडेको रे, जेल नेल भएको रे, आज पञ्चायतको बाटोमै मन्त्रीहरू गइराखेको राख्नु भएको छ। त्यसकारण यो विषय एकदमै हामीले छलफल नगरिकन यसरी अध्यादेश जारी गर्नुहुन्न। यो निजीकरणको, यसको पछाडि विदेशी तत्त्व छ, विदेशी दलालहरू छ, विदेशी पुँजी छ, विदेशी पुँजीले नेपाललाई खाने हो। त्यसकारण यो विषय चाहिँ छलफल गरेर मात्र अगाडि बढ्नुपर्छ। अहिले यो निजीकरणको अध्यादेश पास गर्नुहुन्न, यसलाई अस्वीकार गर्नुपर्छ। धन्यवाद।